नमस्कार, आज 2082 साल असार महिनाको 19 गते बिहिबार। अहिले म यो झापा जिल्लाको हल्दीबारी गाउँपालिकाको यो कार्यालय अगाडि यो सुन्दर नेपाली झन्डा दृश्य कैद गरिरहेको छु। झापा जिल्लाको यो हल्दीबाली गाउँपालिकाको अगाडि रहेको सुन्दर झापा जिल्लाको यो हल्दीबाली गाउँपालिकाको यो कार्यालय अगाडि रहेको सुन्दर यो झन्डाहरू देखिरहेको छु। र यो एउटा व्यवस्थित रूपमा देखिने यो हल्दीबारी गाउँपालिकाको कार्यालयमा प्रमुख प्रशासक अधिकारी जाँदै हुनुहुन्छ। ओके ओके बाई। म चाहिँ प्रमुख प्रशासक अधिकृत मानबहादुर बन्नुहुन्छ, लाग्नुभयो कार्यालयबाट। अहिले हामीले झापाको यो हल्दीबाली गाउँपालिका कार्यालय चाहिँ संयुक्त रूपमा छ। अहिले हामी देख्न सक्छौँ यो कार्यालयहरू एकै ठाउँमा गाउँपालिकाको सेवाहरू लिन सकिन्छ। व्यवस्थित कार्यालय, सानो कार्यालय। झापा जिल्लाको यो हल्दीबाली गाउँपालिकाको कार्यालय हो र अहिले हामी देखिरहेको यो हल्दीबाली गाउँपालिका। झापा जिल्लाको हल्दीबाली गाउँपालिका आज 2082 साल असार महिनाको 19 गते यो कार्यालय यति राम्रो सुगम छ कि यो झापा जिल्लाको हल्दीबाली गाउँपालिकाको कार्यालय। यहाँ यहीँ छ अस्पताल, यहीँ छ गाउँपालिका प्रशासनिक भवन, सम्पूर्ण सेवा यहीँ। गाउँपालिका कार्यालय यहीँ छ, यहीँ छ एम्बुलेन्स, यहीँ छ नगर पालिका स्तरीय अस्पताल, सबै ठाउँ सेवा एकै ठाउँमा। हेर्नुहोस्, एक द्वार एउटा दुलोबाट छिरेपछि अर्को ठाउँमा निक्लिँदा सम्पूर्ण सेवा पाइने खालको यो एउटा अनौठो खालको कार्यालय छ। हेर्नुहोस्, झापा जिल्लाको हल्दीबाली गाउँपालिका कार्यालय। यो त अध्यक्षको कार्यकक्ष, यता प्रमुख प्रशासकीय अधिकृतको कार्यकक्ष। हामी कर्मचारीहरू। प्रमुख प्रशासकीय अधिकृत चाहिँ मानबहादुर वन महेन्द्र प्रमुख प्रशासकीय अधिकृत। एउटा दुलोबाट छिरेपछि सेवा सबै निक्लेर ठ्याक्कै बाहिर। यता प्रशासनिक भवन निक्ल्यो, अब यता कृषि महिला यसरी हेर्नुहोस्, पानी ल्याउँछ अपाङ्ग मैत्री कार्यालय हेर्नुहोस्, त्यता छिरो, त्यता हुलाक कार्यालय, त्यता यता कृषि भूमि मातृ अस्पताल प्रशासन अपाङ्ग मैत्री हेर्नु त, त्यता पशुपन्छी कस्तो मिलेको कार्यालय छ। उता पशुपन्छी गाउँपालिका एकद्वार प्रणाली। उपाध्यक्ष झापा जिल्लाको हल्दीबाली गाउँपालिका।